नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजुको यो भिडियोमा। आजको भिडियोमा हामी तपाईहरुले एउटै मोबाइल फोनमा हामी चारवटा काम अथवा चारवटा डिस्प्ले कसरी देखाउने भन्ने बारेमा कुरा गर्नेछौँ। तपाईहरुले यस भिडियो हेरिसकेपछि आफ्नो मोबाइल फोनमा एकैचोटिमा चारवटा काम गर्न सक्नुहुन्छ। अथवा तपाईले फिल्म हेर्दै मेसेज टाइप गर्ने अथवा फिल्म हेर्दै तपाईले फेसबुकमा कुरा गर्ने हरेक किसिमको काम तपाईले एउटै स्क्रिनमा चारवटा काम तपाईले एकैचोटिमा गर्न सक्नुहुन्छ। त्यसलाई तपाईले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एपको नाम छ फ्लोटिङ एप भन्ने। तपाईले यो एप पाउन सक्नुहुन्छ प्ले स्टोरमा। तपाईले यो किसिमको इन्टरफेस भएको एप तपाईले पाउन सक्नुहुन्छ प्ले स्टोरमा। तपाईले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ यसलाई फ्रीमा। तपाईले यो एप डाउनलोड गरिसकेपछि तपाईले यसलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्ने बित्तिकै तपाईको खुल्छ यो खालको इन्टरफेस, तपाईले देख्नु भएको छ फ्लोटिङ एप भनेर। तपाईले यसलाई किसिमको वेटिङ गर्नुपर्ने हुन्छ। फ्लोटिङ एप एउटा यस्तो एप हो जुन एपमा तपाईले चारवटा काम चाहिँ एउटै स्क्रिनमा आफ्नो मोबाइल फोनको स्क्रिनमा तपाईले गर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो फ्लोटिङ एप ओपन भइसकेको छ, तपाईले यसलाई गर्नुपर्ने हुन्छ। अब नेक्स्ट फेरि गर्नुहोस्, तपाईले यहाँनिर दिएको छ इन्स्ट्रक्सन, तपाईले यसलाई गर्नुहुन्छ नेक्स्ट, फेरि तपाईले नेक्स्ट गर्नुपर्ने हुन्छ र तपाईले यसलाई अब यहाँनिर क्लोज भन्ने अप्सनमा क्लिक गरेर क्लोज गर्न सक्नुहुन्छ। अब हाम्रो यो इन्टरफेसको तपाईले यहाँ देख्नु भएको छ स्क्रिनको देब्रे साइडको टपमा यो किसिमको आइकन आएको छ। तपाईले यो एपको भित्री सेटिङहरू पनि मिलाउन सक्नुहुन्छ, तपाईले यहीँबाट पनि काम गर्न सक्नुहुन्छ। तपाईले यहाँ सेटिङहरू मिलाउन सक्नुहुन्छ, फ्लोटिङ एपहरू तपाईले मेनुहरू हेर्न सक्नुहुन्छ, बडी र तपाईले हेर्न सक्नुहुन्छ, आइकनहरू तपाईले मिलाउन सक्नुहुन्छ। अब तपाईले यो एप ओपन गरिसकेपछि तपाईले यो एपलाई क्लोज गर्न सक्नुहुन्छ। मैले यसलाई क्लोज गरिदिएको छु। अघि हामीले फ्लोटिङ एप इन्स्टल गर्दाखेरि आएको यहाँनिर आएको छ एउटा आइकन, तपाईँले यसलाई मुभ पनि गर्न सक्नुहुन्छ आफ्नो इसारा अनुसार, आफ्नो चाहिएको अनुसार तपाईँले कुन ठाउँमा राख्नु तपाईँले इसारा अनुसार तपाईँले राख्न सक्नुहुन्छ। अब तपाईँले यसमा चारवटा काम गर्नको लागि तपाईँले यसमा ओपन गर्नुपर्ने हुन्छ। यो ओपन गर्ने बित्तिकै यहाँनिर खुल्छ धेरै किसिमको अप्सन, तपाईँको मोबाइल फोनमा भएको एपहरू सबै यहाँनिर खुल्छ। तपाईँले अब यहाँबाट एकैचोटिमा 4देखि 5वटादेखि बेसीसम्म पनि एपहरू आफ्नो मोबाइल फोनमा ओपन गरेर युज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले देख्नुभएको छ विभिन्न छन् अप्सनहरू, तपाईँले सेटिङहरू पनि मिलाउन सक्नुहुन्छ। तपाईँले यसको इन्टरफेस पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले थेमको कलर, थेमको ब्याकग्राउन्डको colour, font colour, icon colour तपाईँले यहाँबाट सेटिङबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँलाई म एक्जाम्पल देखाउँछु। यहाँनिर मैले देखेको छु क्यामेरा खोलेर हेरौँ। क्यामेरा खुलेको छ। यसरी तपाईँले यसलाई अब यहाँनिर ड्र्याग गरेर तपाईँले लान सक्नुहुन्छ माथि। अब फेरि हाम्रो अर्को एप तपाईँले खोल्न सक्नुहुन्छ, फ्लोटिङ एपमा क्लिक गरेर त्यहाँनिर खोलौँ हामी क्यालेन्डर। दुईवटा हाम्रो खुलिसकेको तपाईँले देख्नु भएको छ। यो क्यामेरा एउटा थिएन, अर्को हाम्रो दुईवटा विन्डोज छ। अर्को अब त खोलौँ फेरि यहाँनिर डायलर भन्ने, तपाईँले डायलर पनि खोल्न सक्नुहुन्छ। हाम्रो मोबाइल फोन डायलर तपाईँले फिल्म हेर्दा हेर्दै पनि आफ्नो मोबाइल फोनमा डायल गर्न सक्नुहुन्छ। तपाईँले अरू नै एप युज गरेर पनि तपाईँले आफ्नो मोबाइल फोनमा फोन गर्न सक्नुहुन्छ आफ्नो फोन गर्न चाहेको व्यक्तिलाई। अर्को छ यहाँनिर फेरि फ्लोटिङ एप ओपन गरौँ। यहाँनिर छ अरू विभिन्न किसिमको इमेज भ्युवर छ। त्यहाँनिर फ्ल्यास लाइट पनि तपाईँले ओपन गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर आफ्नो मोबाइल फोनमा भएको अरू एपहरू छ, ट्विटर पनि छ, यहाँनिर ओपन गरेर हेरौँ। यहाँनिर ट्विटर पनि हाम्रो ओपन भइसकेको छ। यसरी नै तपाईँले एकैचोटिमा 4देखि माथि एपहरू आफ्नो मोबाइल फोनमा युज गर्न सक्नुहुन्छ। यो एकदम राम्रो खालको एप हो, तपाईँले युज गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। तपाईँले युज गर्न सक्नुहुन्छ यो एपलाई फ्रीमा। तपाईँले 5वटा भन्दा पनि बेसी एपहरू युज गर्न सक्नुहुन्छ। तपाईँले यसलाई क्लोज गर्नु पऱ्यो भने यहाँनिर क्लोज गर्ने अप्सन छ। जस्तै यहाँनिर रेकर्डर पनि तपाईँले अन गर्न सक्नुहुन्छ। तपाईँले भिडियो आदि भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईँले यहाँबाट रेकर्डर पनि तपाईँले अन गर्न सक्नुहुन्छ। तपाईँले अब क्लोज गर्नु पऱ्यो भने यहाँनिर क्लोज गर्नु छ अप्सन, तपाईँले क्लोज गर्ने अप्सनमा क्लिक गरेर सबै एपहरूलाई क्लोज गर्न सक्नुहुन्छ। यो राम्रो खालको एप छ, तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। थोरै एमबीको एप छ, तपाईँले एपलाई इन्स्टल गरेर एकचोटिमा धेरै काम गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले कुनै पनि मोबाइल फोनमा भएको एपहरूलाई आफ्नो मोबाइल फोनको स्क्रिनमा मल्टी टास्कको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।